यो 18 रोपनी होइन त?
राम्रोसित बनाएको। हजुर,
18 रोपनी जग्गा। ल यो चाहिँ ठिक रहेछ। ल ठ्याक्कै हाइवेमा जोडिएको होइन, बाटो माथि पनि बाटो मुनि पनि भन्नुभयो होइन? हो ल यो झाडी अहिले झाडी उम्रेको रहेछ। यो झाडी फाँड्दाखेरि त यो त सम्म राम्रो छ त जग्गा होइन? अनि किन यस्तो झाडी उमारेर राखेको खेती नगरेर?
त्यति अब गर्ने मान्छे होइन।
विदेश गयो होइन? हो ल यो चाहिँ जग्गा चाहिँ ठिक छ। कहाँदेखि कहाँसम्म सिमाना?
त्यहाँबाट पल्लै खोल्छ
यहाँबाट पल्लो खोल्छु। 18 रोपनीको मोगडा कति होला?
टन्नै यो बाहाड त जम्मै घरहरू बनाउनु।
ए सबै घडेरीमै एकदम टुक्रा घडेरी नै हुने भयो नि त यो त। ल यो पनि ठाउँ चाहिँ जीवनपुर होइन, वडा नम्बर 4 पऱ्यो। अनि यो पनि सीतापाइला हाइवेबाट के अरे सीतापाइला चोकबाट रिङ रोडबाट त्यही 22-23 किलोमिटरकै दूरीमा छ। धुनीबेसी नगरपालिका पऱ्यो, धादिङ जिल्ला। जग्गा चाहिँ 18 रोपनी। जग्गामा झाडी उम्रेर त्यति राम्रो देखिया छैन, झाडी फाँड्दाखेरि जग्गा राम्रो छ। वहीँसम्म भनेपछि मोडा पनि प्रशस्तै छ। त्यहाँसम्म। ल त्यहाँबाट यसरी माथिको भाग सबै यस्तो छ, उतापट्टि पुरै यस्तो छ। ल यो जग्गा सम्बन्धी पनि सम्पूर्ण विवरणहरू चाहिँ म डिस्क्रिप्सनमै राखिदिन्छु है, डिस्क्रिप्सन हेर्नु होला। यो चाहिँ जग्गा कमर्सियल हाइटमा छ, होटल रिसोर्टहरू खोल्नुको लागि पनि एकदम उपयुक्त हुन्छ। यो चाहिँ बाटो पिच भइसकेको छ र यो बाटो पछि बढ्ने योजनामा पनि छ। यो चाहिँ वरिपरिको भ्यू यस्तो छ फेरि। ल हाम्रो सम्पर्क नम्बरको लागि चाहिँ डिस्क्रिप्सनमै हेर्नु होला। खेती कृषि लगायत यो चाहिँ होटल रिसोर्टको लागि उपयुक्त रहेछ होइन त?
ए रिसोर्ट त खतरा हुन्छ।
अनि के छ यसको चाहिँ भाउको विषयमा केही भन्न मिल्छ कि?
यसको भाउको विषय भन्न चाहिँ 22 भने
ए
यस्तो सबै उठाउनु भयो भने छुट्टै छुट्टै लिनु
यो ठिक भयो नि त जग्गा त, त्यो अरू जग्गाहरूभन्दा बाटो क्लियर छ, जग्गा पनि सम्म बसेकै छ, यो खासै भिरालो छैन होइन।
बाटो
यो झाडी उम्रेर मात्रै हो, झाडी फाँडेपछि एकदम ठिकमा आउँछ।
मासु र पात जग्गा राम्रो आउँछ।
22को भाउ भनेपछि त ठिक हो यो। त्यो अरू जग्गालाई 12, 13, 14 हाल्नुभन्दा यसलाई 22 हाल्न ठिक छ। कमर्सियल भयो नि त यो त,
बजार नजिक नि भयो,
बजार नजिक पनि भयो, यहाँ पनि बजारै बन्ने खालको ठाउँ पऱ्यो यो।
काठमाडौँबाट पनि धेरै नजिक भयो नि यो त।
काठमाडौँबाट पनि त्यही 22-23 किलोमिटर, 22 होइन?
त्यस्तै होला।
ए 22 त त्यहाँ जीवनपुरको त्यो भन्ज्याङ हो नि होइन?
भन्ज्याङ त त्यहाँ त हो नि त,
भनेपछि त्यही 22-23 पऱ्यो।
त्यस्तै पर्छ।
ठिक छ ल, जग्गा राम्रो रहेछ यो।
यताउता भ्यू पनि राम्रो।
यताउताको भ्यू पनि राम्रो छ ल। यो पनि सर खिचेर होइन,
टाढा सबै त्यो देख्छ यहाँ, सबै त्यो देख्छ कि
सबै देख्ने रहेछ है। पारी नुवाकोट होइन?
नुवाकोट।
ठिक छ ल।